हामीसँग चर्चित लोक दोहोरी गायक वसन्त थापा र
हजुर ए ल ल माथि त शिखर पाउडर हो क्या
मोफसलका चर्चित गायक सम्भोज मल्लजी हुनुहुन्छ साथमा। अहिले उहाँहरू चाहिँ म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 यो नारच्याङ पर्फे गाउँमा आउनुभएको छ। तरुण साँझको लागि आउनुभएको थियो र उहाँले चाहिँ सानो प्रस्तुति दिएपछि आज बिहान मर्निङ नारच्याङ गाउँ कस्तो लाग्यो तपाईँहरूलाई यो बताइदिनु।
जाममा त बन्ने
उहाँ त म्याग्दीकै हुनुहुन्छ, तर म म्याग्दीभन्दा बाहिरको बोलौँ है।
हजुर
नार्च्याङ आफैमा सुन्दर छ।
हजुर
यहाँको एकदम मनोरम प्राकृतिक दृश्यहरूले यो बस्तीलाई असाध्यै सुन्दर बनाएको छ। यतिखेर म हिउँदको एकदम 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 यो धुलो उडिरहेको, पानी परिरहेको छैन, यस्तो मौसममा पनि यो प्रकृतिले यसलाई साथ दिइरहेको छ। एकदम सुन्दर गाउँ।
आज अब जाने सक्ने नि त, सबैजना तातो पानी डुब्ने त्यहाँबाट यता बेनीतिर यता कता कसरी भोलि जाने नि त्यहाँबाट
यहाँ धेरै होमस्टेहरू पनि रहेछ। यो हामी बेनी, म्याग्दी बेनीबाट लगभग एक घन्टा होइन, एक घन्टा हामी हिँडिसकेपछि हामी यहाँ आइपुग्छौँ नार्च्याङमा। यहाँ एकदमै
खड्का दाइलाई कस्तो लाग्छ त?
बस्तीहरू, बाक्लो बस्ती बन्दैछ अहिले।
आउनु भएन, ठिकै छ होला।
घरहरू पनि नयाँ नयाँ घरहरू पनि निर्माण भएको देखेँ। र यहाँ सिँचाइका हिसाबले पनि पछाडि देखिराख्नु भएको छ यो झरना, नार्च्याङ झरनाले यहाँको बस्ती रस्ती बस्तीका यी पाखाहरू सबै सिँचाइ हुन सक्छ होला जस्तो लाग्छ। यो असाध्यै सुन्दर र प्रकृतिले अनि पानीले साथ दिएको ठाउँ सुन्दर लाग्यो।
सर हजुरको यो म्याग्दी कति पटक भ्रमण लगभग?
नार्च्याङ चाहिँ वारिपट्टि यसरी आउनु पाइएको थिएन। हामी पारी पारी हुँदै बेनी के अरे हामी मुस्ताङ पुग्छौँ, तर वारिपट्टि आउनुभयो भने हजुर नार्च्याङ झरनासँग यसरी भेटघाट हुन्छ तपाईँ।
तरुण साँझमा प्रस्तुति पनि दिनुभयो। तपाईँहरूलाई चाहिँ कस्तो अनुभूति रह्यो? जस्तो म्याग्दीको चाहिँ कस्तो दर्शकहरूको कस्तो पाउनुभयो त्यहाँ?
दर्शक त हामी सबैको उस्तै उस्तै हो। बागलुङ, बेनी, पर्वत, म्याग्दी भनेको उस्तै उस्तै ठाउँ हो। अब हाम्रा रस्ती बस्तीहरू पनि अब समावेशी समाज छ हाम्रो, विभिन्न जाति धर्म होइन, विभिन्न संस्कार संस्कृति परम्परासहित हामी बसेका छौँ। तर यहाँ पनि मगरहरूको बाहुल्यता बढी पाए र मगर कल्चरहरू बढी पाइन्छ। हामीले धेरै कुरा सिक्न पाइन्छ आदिवासी मगर कल्चरबाट, गुरुङ कल्चरबाट। यहाँ पनि मगर कल्चर छ, हामी धेरै कुराहरू सिक्यौँ यहाँबाट।
सर हजुरको हालसाललाई यो एकदम लोकप्रिय बनेको श्रोताहरू दर्शकहरूको मन जित्न सफल यो मायालीको गीतको बारेमा थोरै बताइदिनु।
हजुर हजुर। मायाली एउटा पञ्चेबाजाको एउटा फास्ट बिटको एउटा शैली हो, जुन म्याग्दीका केही भेग र बागलुङको केही भेग, पश्चिम भेग र रोल्पा रुकुमका केही भेगमा चाहिँ यो प्रचलित छ, जुन चाहिँ एकदमै परम्परागत तरिकाले खुसियाली मनाउँदाखेरि अथवा सांस्कृतिक झाँकीहरूमा अथवा चाहिँ विवाह व्रतबन्धमा पञ्चेबाजा बज्ने हुँदा त्यो पञ्चेबाजामा एउटा चाहिँ रहने थेगो मायालीलाई खण्डीकरण गरेर तर्कसहित गाइन्छ।
पन्डुगरी हामीलाई बोलाउने पन्डुगरी हामीलाई बोलाउने भोलि पन्डुगरी हामीलाई बोलाउने भोलि
यो विशेष गरी बागलुङको पश्चिम भेग, निसी खोला, भोजी खोला यो भेगमा चाहिँ पाइने, बुर्तिबाङ एरियामा पाइने चाहिँ भाका हो। यो भाका चाहिँ अहिले मैले अलिकति गीतको संरचनामा खण्डीकरण नगरिकन यसलाई डिजाइन गरेर ल्याएको छु।
यहीँ
यसमा धेरै मौलिक बाजाहरूको प्रयोग गरिएको छ र त्यहाँको स्थानीय वेशभूषा, लवज, शैली र त्यहाँका दृश्यहरूलाई कैद गरिएको छ।
अहिले
धेरैले रुचाइदिनु भएको छ।
यो गीतले यति चर्चा पाउँदै गर्दा चाहिँ तपाईँहरूले चाहिँ यो जुन छायाङ्कनदेखि लिएर पहिला गीत सिर्जना गर्दाखेरि हजुरहरूले के अब यतिको सफलता पाउला भन्ने तपाईँको अपेक्षा के थियो मनमा?
हजुर, हामी सफलताको लागि काम गर्दैनौँ होइन, हामी खोजमूलक एउटा चाहिँ डकुमेन्ट्री, मेरो त खास डकुमेन्ट्री बनाउने इच्छा थियो सुरुमा, तर पछि गीत बन्यो।
नेपाली काङ्ग्रेसको स्वर्णिमका योद्धाहरू समयमा यही हिसाबले समयमा
यो पुरानो पुरानो सर्जकहरू अथवा हामीले सिर्जना गरेका गीतहरू अबको 4-5 पुस्ताले हामीलाई चाहिँ सिकोस् भन्ने हिसाबले नै डिजाइन गरिएको। यसको बारेमा युट्युबमा पनि मैले धेरै डिस्क्रिप्सनहरू लेखेको छु। यो स्रोत के हो, कहाँ पाइन्छ, कसरी यसलाई चाहिँ प्रयोग गरिन्छ, यसको विषयमा सबै एबाउट मायालीको सबै डिटेल्सहरू छ त्यही।
सर यो गीतमा चाहिँ परम्परागत यो के अरे त्यहाँको चाहिँ उसलाई हजुरले अघि भन्नुभयो त्यहाँको संस्कृति कल्चरलाई पनि अलि बढी मोडिफाई गर्यो त्यो भन्नाले त्यो केही गरेन आरोप पनि छ। तपाईँले नि यसो हजुर।
छ हजुर। मैले यो विषयमा के भन्छु भने जस्तो हामी एकै ठाउँमा बसिराख्यौँ भने हामी अर्को ठाउँ पुग्न सक्दैनौँ, किनकि अर्को ठाउँ पुग्नको लागि त यात्रा गर्नुपर्छ, जरुरी छ यात्रा।
हजुर हजुर
यात्रा गरेनौँ भने त हामी यथास्थितिवाद भयो, हामी जहाँको त्यहीँ रह्यौँ।
हजुर
मैले मायालीलाई यहाँ मात्रै होइन परसम्म, अहिले ह्यासट्याग यति धेरै बढेको छ मायालीको। अहिले यसरी चाहिँ हजुरको पुराना मायालीहरू यसरी खोज तलास भइरहेका छन्, पुराना मायालीहरू यति बाहिर आएको छ होइन।
हजुर।
यो सायद एउटा नयाँ र पुरानो पुस्तालाई जोड्ने एउटा पुलको रूपमा पनि मैले हेरेको छु यो गीतलाई। सायद सबै सकारात्मक भएर यसलाई माया गरिदिनु हुनेछ भन्ने आशा छ।
ए धन्यवाद यहाँलाई छोटो संवादको लागि।
Thank you sir, thank you हजुर।